प्रदेश विशेषमा आज हामीसँग हुनेछन् बागमती र प्रदेश 1 का प्रदेश सभामा बजेट र विधेयकमाथिको छलफल टरेको टरै, माओवादी सांसदको निरन्तर अवरोध। तस्करले बनाए नेपालगन्जलाई दुर्लभ वन्यजन्तु तस्करीको ट्रान्जिट, मुख्य नाइके पक्राउ नपर्दा कारोबार घटेन। बाढी पहिरो न्यूनीकरणमा तीनै तहका सरकार उदासीन, पूर्वतयारी नहुँदा जनधनको क्षति रोकिएन। र कोभिडका बिरामीका लागि अस्पतालमा छुट्टै बहिरङ्ग सेवाको अभाव, सर्वसाधारण ढाँटेरै सेवा लिन बाध्य। नमस्कार, म श्री पाण्डे। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
नेकपा माओवादी केन्द्रले आइतबार पनि एक नम्बर प्रदेश सभाको बैठकमा अवरोध गरेको छ। माओवादी अवरोधका कारण असार 14 गतेदेखि प्रदेशसभामा विनियोजन विधेयकमाथि छलफल हुन सकेको छैन। उपसभामुख सरस्वती पोखरेलले बैठक प्रारम्भ हुनासाथ माओवादी केन्द्रका प्रदेशसभा सदस्यले उठेर बैठक अवरुद्ध गरेका थिए। विनियोजन विधेयकमाथि सांसदले राखेको जिज्ञासाको जवाफ दिने क्रममा भौतिक पूर्वाधार विकास मन्त्री अम्बीर बाबु गुरुङले रोस्टममै अपशब्द प्रयोग गरेपछि विवाद सुरु भएको थियो। यता बागमती प्रदेशसभाको बजेटमाथि छलफलका लागि बोलाइएको आइतबारको बैठक सूचना टाँस गरेर स्थगित गरिएको छ। प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्र र नेपाली कंग्रेसले बैठक अवरुद्ध गर्ने निश्चित भएपछि आइतबारको बैठक सूचना टाँस गरेर स्थगित गरिएको हो। सभामुख सानो कुमार श्रेष्ठले कार्यव्यवस्था परामर्श समितिको बैठकमा सहमति जुटाएर मात्रै बैठक सञ्चालन गर्ने भन्दै असार 21 गते दिउँसो 1 बजेसम्मका लागि प्रदेशसभाको बैठक स्थगित गरेका हुन्। विपक्षी दल माओवादी केन्द्र र नेपाली कंग्रेसले विद्युतीय बस खरिद र हेटौँडा कुलेखानी काठमाडौँ सुरुङ मार्ग निर्माणका लागि बजेट नराख्न सरकारलाई आग्रह गरेको थियो। प्रमुख प्रतिपक्षी दलको आग्रह विपरीत यस वर्षको बजेटमा यी दुवै योजनाले निरन्तरता पाएपछि प्रतिपक्ष दल विरोधमा उत्रिएका हुन्। पश्चिम नेपालको बाँके र बर्दिया जिल्ला राष्ट्रिय निकुञ्ज दुर्लभ पाटेबाघ संरक्षित क्षेत्र हुन्। यी दुई राष्ट्रिय निकुञ्जसँगै जोडिएको कोहलपुर र नेपालगञ्ज बजारलाई दुर्लभ वन्यजन्तुको तस्करी गर्दै आएको समूहले बाघको हाडछाला कारोबारका लागि ओहोरदोहोर गर्ने सुरक्षित केन्द्र अर्थात् ट्रान्जिट पोइन्ट बनाएका छन्।
50 लाख रुपैयाँमा दुईटा चितुवाको छाला बिक्री गर्न आउँदै गरेका सुदूरपश्चिमको अछाम मेल्लेका दुईजना सिकारी त्यति बेला पक्राउ परे जब बाघको छाला तस्करीको ट्रान्जिट पोइन्ट नेपालगञ्ज बजार पुग्न 2 घण्टाको समय मात्र बाँकी थियो। सुराकीको आधारमा कोहलपुर इलाका प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक सहित 11 जनाको टोलीले असार 17 गते दिउँसो यी दुई सिकारीलाई बाँकेको तिलकपुर बीच बाटोमै पक्राउ गर्यो। 1 करोड रुपैयाँमा 4वटा छाला दिने शर्तमा पहिलो पटक कारोबार गर्न सिकारी कोहलपुर बजारतर्फ आइरहेका थिए। बाघको छाला तस्करीमा संलग्न अन्तर्राष्ट्रिय व्यापारीले भर्खरै मारेको हुँदा सुकी नसकेको यो आलो छाला किन्न आफ्नो एजेन्ट खटाइसकेका थिए। तर एजेन्टको सम्पर्कमा पुग्न नपाउँदै सिकारी प्रहरीको फन्दामा परेकाले मुख्य नाइके उम्केका छन्।
वन्यजन्तु सम्बन्धी समग्र अनुसन्धानको जिम्मा वन कार्यालय अथवा राष्ट्रिय निकुञ्जलाई भएको कारणले यसको फुल एन्ड फाइनल निचोडसम्म प्रहरी पुग्न सकेको अवस्था हुँदैन। प्रहरी के कुरा चाहिँ बढी प्रहरीलाई जानकारी हुन्छ भन्दा कहाँनिर यिनीहरूको अवैध शिकार हुन्छ र कसरी ल्याउँछन् भन्नेसम्म चाहिँ प्रहरीले सूचना सङ्कलन गर्ने र पक्राउ गर्ने काम गरिराखेको अवस्था छ।
नेपाली बजारमा यस्तो छालाको मूल्य पनि गुणस्तर अनुरूप फरक हुने गरेको पाइएको छ। एउटा पाटेबाघको छालाको मूल्य नेपालगञ्जमा 60 लाख रुपैयाँसम्म छ भने काठमाडौँ पुर्याएपछि दोब्बर र चीनमा 4 दोब्बर पर्ने गरेको अनुसन्धानमा संलग्न प्रहरीको भनाइ छ। पछिल्लो पटक नेपालगञ्जमा पक्राउ परेको यो छाला भने चितुवाको भएकाले दुईवटा छालाको मूल्य 25 का दरले 50 लाख रुपैयाँमा लेनदेन गर्ने योजना थियो। तर प्रहरी मुख्य नाइकेसम्म पुग्न नसक्दा बाघको हाड छालाको कारोबारमा कमी आएको छैन।
असाध्यै जटिल कुरा छ। यो अनुसन्धानबाट खुल्दै पनि जाला, अलिकति यिनीहरूका कल डिटेलहरू अरू थप अनुसन्धानहरू बाँकी छ।
कस्तोबाट सञ्चालित छन् भन्ने कुरा यिनीहरूको थप अनुसन्धान अलिकति बृहत गर्नु जरुरी पनि छ, त्योबाट खुल्ला। तर अहिले चाहिँ यिनीहरूले कसलाई दिने भनेको यिनीहरूको नाम पनि यिनीहरूले भन्न चाहँदैनन् र कोही मान्छे आउँछ आफै, हामीलाई थाहा नभएको मान्छे हामीले लिन आउँछ भन्ने थियो। हामीले त्यो अर्को मान्छेसँग हाम्रो त्यहाँ पहुँच पुग्न सकेन, तिनीहरू बिच बाटोबाट यिनीहरूलाई हामीले पक्राउ गर्ने अवस्था रह्यो।
2077 असारमा पनि बाँकेमा पक्राउ परेका 3 जना सिकारी एउटा पाटे बाघको छाला 40 लाख रुपैयाँमा बिक्री गर्ने योजनामा थिए। लगत्तै असोज 18 गते महानगरीय अपराध महाशाखाले स्वयम्भूबाट पक्राउ गरेका तस्करले भने एउटा पाटेबाघको छालाको 60 लाख रुपैयाँमा अन्तर्राष्ट्रिय तस्कर समूहलाई बिक्री गर्न लागेको खुलेको थियो। यसले बजारमा बाघको छालाको बढ्दो मूल्यका कारण तस्करी पनि दिनानुदिन बढ्दै गएको देखाउँछ। कान्तिपुर समाचारका लागि सविता जीसीका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। देशभर बाढी पहिरोका 226 वटा घटनामा 39 जनाको मृत्यु भएको छ भने 31 जना बेपत्ता भएका छन्। लुम्बिनी प्रदेशका विभिन्न जिल्लामा पनि बाढी पहिरोको घटना बढेको छ, तर यसको रोकथामका लागि तीन तहकै सरकार पूर्व तयारीमा जुटेका छैनन्।
अविरल वर्षासँगै घर भत्किँदा प्युठान र रोल्पामा 3-3, पाल्पामा एकजनाको मृत्यु भएको छ। केही घाइते भएका छन्। प्युठान र अर्घाखाँची जोड्ने निर्माणाधीन पक्की पुल बाढीले बगायो। सिद्धार्थ राजमार्गमा 50 मिटर सडक नै बग्यो। बाढीले प्युठान, पाल्पा र अर्घाखाँचीमा पनि एक एक जनाको मृत्यु भएको छ। लुम्बिनी प्रदेशमा भएका यी केही प्रतिनिधि घटना मात्रै हुन्। दुई साता यताको वर्षाले लुम्बिनी प्रदेशमा बाढी पहिरोबाट 300 घर डुबानमा परे। 1500 भन्दा बढी परिवार पहिरोको उच्च जोखिममा छन्। वर्षा नरोकिएकाले पहाडमा पहिरो र तराईमा डुबानको समस्या छ। नदी तटीय क्षेत्रका बासिन्दा त्रसित छन्। विपद आइलागे हतार हतार राहत वितरणमा जुट्ने तिनै तहका सरकार पूर्व तयारीमा भने जुटेकै छैनन्।
नगरपालिका र गाउँपालिकाले विपद व्यवस्थापन समिति बनाएर सक्रियतापूर्वक चाहिँ नलागेको पाइएको छ। त्यो हाम्रो जिल्ला विपद समितिको बैठकमा पनि यो कुरा उठेको थियो।
दुई सातामा प्युठानमा मात्र बाढी पहिरोबाट 7 करोड बराबरको भौतिक क्षति भएको छ। 225 परिवार पहिरोको जोखिममा रहेको पाल्पामा 12 घर विस्थापित भइसकेका छन्। पर्यटकीय एवं धार्मिक क्षेत्र रिडी रुरु क्षेत्र रानीमहल पनि डुबानमा परेको छ, तर विपद पूर्व तयारी भने सुस्त छ। पश्चिम नवलपरासीमा पनि नारायणी र खहरे खोलामा आएको बाढीले सयौं बिघा खेतमा लगाएको धानमा क्षति पुगेको छ। नवलपरासीमा मात्रै 200 घर डुबानमा परे। पहाड र तराईका जिल्लामा पूर्व तयारीमा स्थानीय तह, जिल्ला विपद व्यवस्थापन समिति जुटेको पाइँदैन।
स्थानीय तहलाई पनि सर्कुलेसन गरेका छौँ। स्थानीय तहहरूले पनि विपद व्यवस्थापन कोषमा 1 करोड 75 लाखभन्दा बढी चाहिँ प्युठान जिल्लाको सबै स्थानीय तहमा गएर विपदको पैसा छ। अब केन्द्रीय कोषबाट पनि पर्याप्त मौद्दात छ हामीसित पनि राहत उद्धारको लागि तत्काल चाहिँ गर्न सक्ने गरी मिलाएका छौँ। विशेष परिस्थिति आयो भने गृह मन्त्रालयसित समन्वय गरेर तत्काल हेलिकप्टरबाट उद्धार गर्नेदेखि सबै व्यवस्थाहरू मिलाएका।
केन्द्रदेखि स्थानीय तहसम्म विपद प्रतिकार योजना बने पनि यसको सही कार्यान्वयन भएको छैन। समय रहुन्जेल व्यवस्था गर्ने र वर्षा सुरु भएपछि र सङ्कटमा मात्र तातिने गर्दा जनधनको ठूलो क्षति हुने गरेको छ।
मनसुन पूर्व विपद प्रतिकार योजना चाहिँ बनाउन एकदम अनिवार्य छ। यद्यपि त्यसो गरेन भने विपदबाट हुने क्षतिलाई हामीले न्यूनीकरण गर्न सक्दैनौँ।
राहत र उद्धारमा तीन तहका सरकारले गर्ने काम र काम गर्ने शैलीमा सुधारको खाँचो देखिएको छ। कान्तिपुर समाचारका लागि अर्घाखाँचीबाट रुद्रमणि भूषाल, पाल्पाबाट माधव अर्याल, नवलपरासीबाट नवीन पौडेल र रोल्पाबाट पहलमान घरतीको सहयोगमा शमशेर विक्रम जीसी, प्युठान।
अस्पताल भर्ना हुनु नपर्ने कोरोना संक्रमितका लागि छुट्टै बहिरङ्ग सेवाको अभाव छ। यही कारण बहिरङ्ग सेवामा उपचार लिने अन्य बिरामीलाई संक्रमण फैलिने जोखिम पनि छ।
कोरोना भाइरस संक्रमितसँग सम्पर्कमा जाँदा भाइरस सर्ने भएकाले उपचारमा संलग्न चिकित्सक र स्वास्थ्यकर्मीले पीपीई लगाउनुका साथै सबै स्वास्थ्य मापदण्ड अपनाउने गरेका छन्। अस्पतालमा भर्ना हुनु नपर्ने अवस्थाका तर लक्षण भएका संक्रमितले चिकित्सकीय सेवा दिन कोभिड-19 का बिरामीलाई मात्र हेर्ने छुट्टै बहिरङ्ग विभाग छैन, जसले गर्दा उनीहरू आफू संक्रमित भएको ढाँटेर सामान्य बहिरङ्ग विभागमा जाँच गराउन बाध्य छन्। अन्य बिरामी उपचार गर्ने बहिरङ्ग विभाग तथा एक्सरे र विभिन्न परीक्षण गर्ने प्रयोगशालामा संक्रमितको परीक्षण र उपचार गर्दा जोखिम बढ्ने चिकित्सकको भनाइ छ।
भिडभाडलाई सर्ने सम्भावना भयो, गर्ने टेक्निसियनलाई गर्ने सम्भावना त रहन्छ, किनभने एक्सरे गर्न पनि डाइरेक्ट टच हुनुपर्छ, पोजिसन मिलाउनुपर्छ। अल्ट्रासाउन्ड गर्नु त झन् धेरै, किनभने अहिले धेरै रेडियोलोजिस्टहरू पनि सङ्क्रमित भएको कारण त्यही हो।
तर कुनै पनि अस्पतालले संक्रमितका लागि छुट्टै बहिरङ्ग सेवा सञ्चालन नगर्दा संक्रमण बढेको चिकित्सकको बुझाइ छ। छुट्टै बहिरङ्ग सेवा नहुँदा सावधानी अपनाएर चिकित्सकले संक्रमितको पनि जाँच गर्ने गरेका छन्।
प्रिकसन लिएर सावधानीका साथ उहाँहरूको चाहिँ अब एक्सरे लिने अथवा ब्लड टेस्टहरू गर्ने त्योहरू चाहिँ त्यसरी ओपिडीबाट गर्ने गरेको छ।
कोरोना भाइरस संक्रमितलाई टेलिफोनबाटै स्वास्थ्य सल्लाह दिने भनेर स्थानीय तहहरूले चिकित्सक र स्वास्थ्यकर्मीको सूची सार्वजनिक गरे पनि सेवा प्रभावकारी बनाउन सकेका छैनन्, जसका कारण सर्वसाधारण आफूलाई संक्रमण भएको कुरा ढाँटेर बहिरङ्ग सेवा लिन बाध्य भएका हुन्। तसर्थ कोरोना भाइरस संक्रमणको जोखिम कम गर्न अस्पताल भर्ना हुनु नपर्ने अवस्थाका संक्रमितको उपचारलाई व्यवस्थित बनाउन आवश्यक देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।
प्रदेश विशेष, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। चालु आर्थिक वर्ष सकिनै लागेका बेला गण्डकी प्रदेश सरकारले 130 भन्दा बढी नयाँ योजनाका लागि 16 करोड भन्दा बढी रकम विनियोजन गरेको छ। छोटो समयमा योजना कार्यान्वयन गर्नुपर्ने भएकाले उपभोक्ता र कर्मचारी समेत अन्यलमा परेका छन्।
गण्डकी प्रदेश सरकारले अहिले 130वटा भन्दा बढी नयाँ योजनाका लागि यसै साता 16 करोड भन्दा बढी रकम विनियोजन गरेको हो। यसरी विनियोजित योजना मध्ये केही नयाँ रहेका र केहीमा भने रकमान्तर गरिएको छ। अर्थ मन्त्रालयको समेत जिम्मेवारी मुख्यमन्त्री कृष्णचन्द्र नेपालीले सम्हालिरहेकाले रकमान्तर गर्न झनै सहज भएको हो। यसमा सबैभन्दा बढी भौतिक पूर्वाधार, सहरी विकास तथा यातायात व्यवस्था र ऊर्जा, जलस्रोत तथा खानेपानी मन्त्रालयका मात्रै 85वटा योजना र 8 करोड भन्दा बढी रकम छ। अन्य योजनामा युवा तथा खेलकुद मन्त्रालय, सामाजिक विकास र पर्यटन मन्त्रालयसँग सम्बन्धित छन्।
हाम्रो मन्त्रालयसँग सम्बन्धित करिब 85वटा आयोजनाहरू छन् र धेरैजसो सडक निर्माणका आयोजनाहरू छन्। रकमान्तर गरेको होइन, यो नयाँ आयोजनाको रूपमा चाहिँ सरकारले स्वीकृत गरेको छ।
प्रदेशको आर्थिक कार्यविधि ऐनले रातो किताब बाहिरको योजनामा रकमान्तर गर्न नमिल्ने व्यवस्था गरेको छ। गर्नै परे एउटा योजनाको 25% मात्रै गर्न सकिने व्यवस्था छ। छोटो समयमा योजना कार्यान्वयन गर्नुपर्ने भएकाले उपभोक्ता र कर्मचारी समेत अन्यलमा परेका छन्। चालु आर्थिक वर्षभित्रै सक्ने गरी योजना छनौट गरिएको हो।
अहिले विपदको बेलामा मान्छे मरिरहेको छ, मान्छेको ज्यान गइरहेको छ, मान्छेको घर भत्किरहेको छ, बाढी चाहिँ खेतहरू गइरहेको बेलामा हामी आर्थिक कानुनले असारमा चाहिँ रकमान्तर गर्न हुन्छ कि हुँदैन भन्ने कुरामा अल्झिएर आफ्नो कर्तव्यबाट वञ्चित हुन सकेनौँ। तसर्थ असारमा भए पनि हामीले रकमान्तर गरेर केही चाहिँ थप बजेट लगेर भए पनि जनतालाई सहुलियत हुने काम गरेका छौँ।
प्रदेश सरकारले जे जस्तो कारण देखाए पनि छोटो समयमा योजना कार्यान्वयन नहुने र बजेट समेत खर्च नहुने अवस्था छ। प्रदेश सरकारले आर्थिक वर्षको अन्त्यमा आएर 16 करोड भन्दा बढी रकम विकास बजेटमा विनियोजन गर्नु आफ्ना कार्यकर्ताहरूलाई खुसी पार्ने मेलो मात्रै रहेको विश्लेषकहरूको भनाइ छ। कान्तिपुर समाचारका लागि इन्द्र पौडेल, पोखरा।
प्रदेश विशेष आजका लागि यति नै। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष।